अन्तिम भेट भन्दै होटलमा बोलाएर जापानी प्रेमिकाले गरिन् म्याग्दीका एक युवाको हत्या।
今日はお兄さんこれカバン持ってるということは外食、外でご飯大丈夫。
दर्शकबिन, यो अत्यन्तै दुःखद खबर हो जापानको। म्याग्दी स्थायी घर भई हाल पोखरा बस्ने 26 वर्षीय बादल छन्त्यालको जापानको चिबा स्थित निरासिनो सहरमा छुरा प्रहारबाट हत्या भएको छ। जापान प्रहरीका अनुसार उनकी जापानिज 30 वर्षीय प्रेमिकाले होटलमा बोलाएर छुरा प्रहार गरी हत्या गरेको जनाएको छ। बादल र ती युवती विगत एक वर्षदेखि प्रेम सम्बन्धमा रहेको र सम्बन्धमा खटपट भएपछि छुट्टिने निर्णय गर्दै अन्तिम पटक भेट गर्न भनी होटलमा गएको खुलेको छ। प्रहरीका अनुसार प्रत्येक आइतबार उनीहरू उक्त होटलमा पुग्ने गरेको जनाइएको छ। बिहान 3 बजे अन्तिम पटक साथीको सम्पर्कमा रहेका बादल दिउँसो 5 बजेतिर मृत भेटिएका थिए। उनको पोस्टमार्टम आउँदो अक्टोबर 8 तारिकमा हुने तय भएको छ।